सम्माननीय प्रधानमन्त्रीज्यू, मञ्चमा आसीन नेकपाका अध्यक्ष महोदय, नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाजी, अन्य महानुभाव, पुरस्कृत महानुभावहरू, सम्मानित महानुभावहरू र यस कार्यक्रममा उपस्थित भद्र महिला एवं सज्जनवृन्द, सर्वप्रथम त मदन भण्डारी फाउन्डेसनप्रति म आभार प्रकट गर्न चाहन्छु, जसले यस कार्यक्रममा आएर मेरा भावनाहरू, विचारहरू व्यक्त गर्न जुन अवसर प्रदान गर्यो त्यसको लागि म आभारी छु। स्वर्गीय मदन भण्डारीसँगको मेरो व्यक्तिगत पनि अनगिनती स्मरणीय सम्बन्धहरू रहेका छन्। ती सबै भन्न सक्ने अवस्थामा अहिले हामी छैनौँ। तर एक दुईवटा कुराहरू कुनै पनि व्यक्तित्वको विषयमा विश्लेषण गर्दा एउटा के बुझ्नुपर्छ भने उहाँको राजनीतिक जुन बेला उहाँ प्रभावकारी भूमिकामा आउनुभयो त्यस बेला विश्व कम्युनिस्ट आन्दोलन साह्रै प्रतिरक्षात्मक थियो। सोभियत युनियन विघटन भइसकेका थियो र एक किसिमले भने पनि वामपन्थी शक्तिहरू क्षतविक्षत त छँदै थिए, त्यसमा त गुणै हो त्यो क्षतविक्षत। साथै के थियो भने नयाँ विचार कसरी अगाडि बढाउने भन्नेमा दिग्भ्रमित पनि थिए। जनताको बहुदलीय जनवाद उहाँले यद्यपि पहिलो नौलो होइन, योभन्दा अगाडि इटालियन कम्युनिस्ट पार्टीको तलियाटीहरूले युरो कम्युनिजमको नाममा यस्तै विचार अगाडि सार्दा रिभिजनिस्ट भनेर यति गाली खाए, तिनको सातो गयो अहिलेसम्म फर्किया छैन त्यो साथी। तर नेपालको सन्दर्भमा मदन भण्डारीले जुन अगाडि सार्नुभयो विचार, त्यो जनताको विचार बन्न पुग्यो, सबभन्दा महत्त्वपूर्ण पक्ष थियो। अब अहिले दुईजना नेता यहीँ हुनुहुन्छ, एकीकरण गर्नुभएको छ, एकीकरण भएपछि पार्टी ठुलो भयो, ठुलो भएपछि यति भयो कि यसको क्षेत्रफलै थाहा नभए जस्तो गरिराख्नु भएको छ। त्यो होइन, त्यो जनताको बहुदलीय जनवाद, जनताको जनवादको विषयमा तपाईँहरू लफडामा नपर्नुहोस्। यो रूप हो। सार के हो भने संसदीय व्यवस्था, संसदीय निर्वाचन मार्फत, आवधिक निर्वाचन मार्फत पार्टीले चुनाव लड्ने, सरकार बनाउने, प्रगतिशील कदम अगाडि बढाउने, कार्यक्रम लागू गर्ने, अगाडि बढ्ने, यही हो सार। धेरै झन्झटमा पर्नु भयो भने मलाई विश्वास के छ भने तपाईँहरूले एकीकरण गर्दाखेरि दुईटा सुविचारित नेता हुनुहुन्छ, परिपक्व हुनुहुन्छ, यसमा दुई मत छैन। यो मेरो शब्द होइन, अरूले भन्छन् कलाकार पनि हुनुहुन्छ भने मेरो शब्द होइन। तर पक्कै पनि दूरदर्शितापूर्वक तपाईँको यो निर्णय थियो, त्यो त्यस बेलाको त्यो निर्णय साह्रै कठोर थियो र धेरैले चिताएका थिएनन् यो निर्णय, धेरैले सोचेका पनि थिएनन्। त्यो झट्काले तपाईँले गरिहाल्नुभयो। तर यसको अवतरणको विषयमा अहिले जुन बजारमा चर्चा छ त्यसलाई तपाईँहरूले के बुझ्नुहोस् भने यो पार्टी, यो सरकारको सफलता र विफलता, म अन्डरलाइन गरेर भन्दैछु यो कुरो, यो पार्टी र सरकारको सफलता र विफलतासम्म मात्र सीमित छैन साथी हो। यो सिस्टम माथि प्रश्न चिन्ह लाग्छ, यो सिस्टम कता कता जाला भन्न सकिन्न। यो कोर्स, राजनीतिक कोर्स चेन्ज हुन सक्छ, किनभने प्रतिपक्षीहरूको पार्टी ऊ पनि तयार भइसकेका छैन, त्यसमा पनि उसको वंशानुगत रोग छँदैछ, आफ्नो पुरानो रोग छँदैछ, सम्हाल्ने शक्ति नै छैन त्यो। त्यस कारण तपाईँहरूलाई यो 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 चाहिँ यो यो तपाईँहरूलाई जसरी जुन स्पिरिटका साथ एकीकरण गर्नुभयो त्यो स्पिरिटलाई तपाईँहरूले प्रमाणित गर्नैपर्छ, स्थापित गर्नैपर्छ र उत्तीर्ण हुनुपर्छ। फेरि दायाँ केही छैन। अब मदन भण्डारीसँग का एक दुईवटा कुराहरू मलाई लाग्छ मदन भण्डारीका पछिका साथीहरूले बिर्सिनु भयो होला, म सम्झाइदिन चाहन्छु। 48 सालको निर्वाचन पश्चात मदनले के भन्नुहुन्थ्यो भने हितेश के हो यो नेपालको वाम आन्दोलन मधेसी जनता, थारु जनतामा लोकप्रिय हुन सकेन, कहीँ त मिसिङ छ। यो मन नपर्ला तपाईँहरूलाई, तर म उहाँले भनेको हुनाले म भन्दैछु र त्यसको प्रमाणको रूपमा म भन्दैछु। त्यसपछि उहाँले सम्भवतः सीतानन्दन रायको अध्यक्षतामा एउटा कार्यदल बनाएको यहाँहरूलाई थाहा छ कि छैन, पुराना साथीहरूलाई थाहा होला, नयाँलाई थाहा हुन जरुरी छैन। र त्यो कार्यदल मात्रै बनेन, सम्भवतः पाँचौँ महाधिवेशनको डकुमेन्टमा उहाँले मधेसका छुट्टै सवाल भनेर एउटा केही लेख्नुभएको थियो। दुर्भाग्य उहाँको अवसानसँगै विचारको अवसान, त्यसलाई त्यो पार्टी वा त्यस उहाँका चाहिँ वाहकहरूले क्यारी ओभर गर्न सकेन। म जोड्न कहाँ चाहन्छु भने यो विषयमा आजको दिनमा नेकपा पार्टी अझै पनि लोकप्रिय हुन सकेको छैन मधेसी जनतामा, थारू जनतामा। तपाईँहरूलाई भन्छन् भने त्यो प्रमोटेड नेताहरूले भनेर केही हुँदैन, एउटा आन्दोलनको क्रममा प्रमोटेड भयो होला, तर रियालिटी भनेको त्यो रिजल्टले देखाइरहेछ, त्यो साबित गरिरहेछ त्यो कुरो। अझै विश्वास यो हाम्रो पार्टी हो भने विश्वास हुन सकेको छैन, किनभने त्यो अनुसारको नीति सिद्धान्त कार्यक्रम र व्यवहार हुन सकेको छैन। सम्झिनुहोस् तपाईँहरूले, 59 सिट तपाईँहरूले संसदीय प्रणाली स्वीकार गरिसकेको अवस्थामा, संसदीय निर्वाचन मार्फत हामी जान्छौँ भनेको अवस्थामा 59वटा सिट 175 मध्ये यस्ता छन् जहाँ थारू र मधेसी या त निर्णायक छन् या उनको बेगर रिजल्ट त्यहाँ उल्टो हुनेवाला छ। त्यसलाई छोडेर तपाईँले आगामी तपाईँका यात्रा कम्प्लिट हुँदैनन्, त्यतातर्फ सोच्न जरुरी छ। अर्को कुरो म अर्को यहाँ खुलेर नै भन्न चाहिरहेको छु, तराई मधेसको जनसङ्ख्याको अहिले बनावट के हो भने झन्डै झन्डै 30% जनसङ्ख्या मतदाता काङ्ग्रेसका वंशजका छन्। फेरि त्यहाँ केही नभए पनि काङ्ग्रेस गाली गर्दै पनि काङ्ग्रेसले भोट दिन्छन्। त्यसको ऐतिहासिक कारण छ, म त्यो भन्न चाहन्छु। त्यसको पनि कारण छ। पञ्चायतकालमा जति घर्षण काङ्ग्रेसले गर्यो त्यो मधेसलाई नै भूमि बनाएर गरेको हुनाले त्यहाँका जनताले तिनका सङ्घर्ष, प्रजातान्त्रिक लोकतान्त्रिक सङ्घर्षहरू देखेका छन्। तर 70% त छैन, 70% जनमत अझै। अब कम्युनिस्ट पार्टीले त्यहाँ गर्नै नसक्ने, कोही हिन्दूवादी भएर गएर रोएर हुन्छ, कोही पृथकतावादी भएर गएर रोएर हुन्छ। हो, सोच्नु पर्यो। तपाईँ दुईजना नेताहरू मैले त ठ्याक्क फेला पारेँ, आज राम्रै भएको छ, ठिक टाइममा फेला पारेको छु, सही ठाउँमा फेला पारेको छु। फेरि साथी हाम्रा चाहिँ साथीहरू हुनुहुन्छ जो यहाँ उसमा सहभागी हुनुहुन्छ आजको गोष्ठीमा। त्यस कारणले मैले भन्न खोजेको विषय के हो भने यस विषयमा चाहिँ तपाईँहरूले ध्यान दिनुहोला कि किन, कहाँ टुट्यो, के कडियो त्यो, कहाँ मिसिङ गयो, कहाँ राजमार्गसम्म जाँदा जाँदा वाम आन्दोलनको फुर्ती फार्ती त्यहीँसम्म रहने, दक्षिण जानै नसक्ने कारण के हो? हो, यो विषयमा अलिकति तपाईँहरू विचार गर्नुहोला। र मैले फेरि पनि भने, यो पार्टी, यो सरकारहरूको सफलता र विफलता राजनीतिक कोर्ससँग जोडिएको छ। यसलाई म बहुत चिन्ताका साथ र गम्भीरताका साथ भन्दैछु म, किनभने एक पटक जनमतले अविश्वास गरिसकेपछि फेरि जनमत ल्याउन गाह्रो हुन्छ, जनमतले त्यो विश्वास दिलाउन गाह्रो हुन्छ। अब हामीले देखाउने कुनै भूत प्रेत छैन। अब हिजोसम्म थियो कि एउटा एउटा मुख्याञ्च खडा गरिन्थ्यो होला, कोही साँच्चैका पनि थिए, कोही गलत पनि थिए। राजनीतिक हिसाबले हामी पनि गरे हो त्यो धन्दा पानी, तर अब त्यो पनि छैनन्। अब नितान्त हाम्रो क्रियाकलापमा निर्भर गर्छ र त्यो अवसर, ऐतिहासिक अवसर नेपाली जनताले यस पार्टीलाई दिएका छन्। अर्को पनि मैले एउटा कुरा के राख्न चाहन्छु, दुईटा पार्टी अलग अलग भएको हुनाले यो रिजल्ट देखिया हो, धेरै खुसी नहुनु, किनभने हामीले अपनाएको यो संविधानले अपनाएको निर्वाचन प्रणालीले यो रिजल्ट ल्याउन बडा गाह्रो गराउँछ, भविष्यमा बहुत गाह्रो गराउँछ। त्यसलाई पनि मध्यनजर गरेर यहाँ दुईजना अध्यक्षहरूले सोच्नुपर्छ। र मदन भण्डारीले जुन मैले भने सुरुमा उहाँको अवसानपछि जुन त्यो सोच्नु भएको थियो, जे बनाउनु भएको थियो, त्यतातर्फ तपाईँहरूले फेरि एकचोटि सोच्नुहुन्छ कि भनेर आशाका साथ र अन्त्यमा यो कार्यक्रममा पुरस्कृत हुने, अभिनन्दित हुने सबै महानुभावहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद।